लगभग 20 देखि 25 मिनट आज म यहाँ बसेँ, नत्र भने 10 देखि 15 मिनट बस्थेँ म्याक्सिमम् टाइम। आज अब छुट्टीको दिन परेर यसरी बसेको हो। अब चट्ट लाएर साथीले मलाई बोलाइसक्यो। अब ओके, आएँ आएँ आएँ, आइसकेँ आइसकेँ, साथीले मलाई बोलायो। अब खाना खाने, ठ्याक्क 9 बजिसक्यो। अब गएर ज्याम ज्याम भात खाने, अनि यसो एकछिन भिडियो त अब एडिटहरू गर्छु, अनि बेलैमा सुत्नुपर्छ, फेरि बेलैमा बेलुकाको भिडियोहरू नि हेर्नुपर्छ, हेरेर टक्क लाएर भिडियोहरू पोस्ट गर्नुपर्छ। बेलुका आउँछ, मैले टाइम फेरि चेन्ज गरिसकेँ, बेलुकाको टाइम राखेको छु, बेलुकाभन्दा साँझ 6 बजेको नेपालको टाइम। किन भन्दाखेरि यताको टाइम मैले मर्निङमा राख्ने गरेको थिएँ, मर्निङमा राख्दाखेरि त्यो दिउँसोको भिडियो अपलोड गर्नै नपाउने कि, यस्तो मर्निङहरूको भिडियो अपलोड गर्न नपाउने कि, त्यही भएर अहिले त यसरी म ड्युटीबाट आएर पनि यसरी सुट गरेर बेलुका अपलोड गर्न पाइयो नि त ढुक्कासँग। त्यही भएर मैले टाइम चेन्ज गरेको छु गाइज। टाइम चाहिँ म एउटै टाइम राख्छु फेरि, किन भन्दाखेरि टाइम हो एकदम महत्त्वपूर्ण भनेको। हामी भिडियोहरू रेगुलर बनाउने मान्छेहरूलाई टाइम चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। किन टाइम महत्त्वपूर्ण छ भन्दाखेरि एउटा चिया पसलमा बेला न कुबेला मान्छे चिया खान आउँछ त, आउँदैन नि है, त्यसको पनि एउटा टाइम हुन्छ। त्यही भएर भिडियो अपलोड गर्ने पनि टाइम हुन्छ। जति बेला जुन बेला युट्युबमा एकदम एक्टिभ भएर बसेका हुन्छन् साथीहरू होइन, नयाँ नयाँ साथीहरू एक्टिभ भएर बसेका छन्, त्यही साथीहरूलाई फोकस गरेर हामीले भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। यसमा कुनै डाउट छैन भन्न चाहन्छु। त्यही भएर मैले टाइम चेन्ज गरेको छु। अब त्यो टाइममा भिडियो आउँदैन, मर्निङको टाइममा, ठ्याक्क साँझको टाइममा आउँछ। साँझको टाइममा भिडियो टक्क पोस्ट गरिदिन्छु है। अब एक राउन्ड त हानिसकेँ मैले मजाले, साथी कुरेको कुरे भयो जस्तो मलाई। अब फेरि एक्लै खाँदैन कि त्यो साथी, एक्लै खाँदैन, म नआएसम्म खाँदैन। आज साथीले खानासाना रेडी बनाएर राखेर छ बेलुका तरकारी। अब चट्ट जाने खाने, ल्याम ल्याम खाने, त्यसमा कुनै डाउट छैन। ए एकछिन त फिल भयो नि होइन, हरियो जङ्गलको फिल, आनन्दको फिल, मौसमको फिल, सबैको फिल भयो नि त। ल म भित्र छिरेँ, भित्र छिरेपछि अब भिडियो बनाउने कुरा भएन है त।